जय मसीह। आज 15 मे 2026 तदनुसार 1 जेठ 2083 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उद्देश्य पत्ता लगाउनु। आज हामी परमेश्वरको वचन हितोपदेश 16:1-7 पाठ गर्नेछौँ, जहाँ लेखकले हितोपदेश 16:3लाई जोड दिनुभएको छ। हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाफ पनि परमप्रभुबाट नै आउँछ। मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। 3 तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यका लागि बनाउनुहुन्छ। दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नुभएको छ। परमप्रभु हृदयमा घमण्ड भएका सबैलाई घिनाउनुहुन्छ। यो निश्चय छ, तिनीहरू दण्डरहित रहने छैनन्। प्रेम र विश्वास योग्यताद्वारा पापको प्रायश्चित हुन्छ। परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही वर्ष पहिले म आफ्नो करियरको बारेमा अलमल्लमा परेको कुराको महसुस गर्थेँ। दैनिक कामहरू धेरैजसो एउटै प्रकारका र निराश लाग्दा थिए र मैले आफ्नो काममा वास्तवमै कुनै उद्देश्य छ कि छैन भनेर प्रश्न गर्न थालेँ। सकारात्मक रहने प्रयास गरे तापनि मैले गरिरहेको काममा साँचो अर्थ भेट्टाउन मलाई गाह्रो भइरहेको थियो। एक साँझ प्रार्थनाको एक शान्त क्षणमा मैले हितोपदेश 16:3लाई पल्टाएँ। यसले मलाई आफ्नो काम परमेश्वरलाई समर्पण गर्न र उहाँले नै मलाई मार्गदर्शन गर्नुहुन्छ भनेर भरोसा गर्ने कुराको बारेमा स्मरण गरायो। पदोन्नति वा व्यक्तिगत उपलब्धिमा मात्र ध्यान केन्द्रित गर्नुको सट्टा मैले प्रत्येक बिहानी प्रार्थना गर्न थालेँ कि मेरा कार्यहरू परमेश्वरको उद्देश्य पूरा गर्ने माध्यम बन्न सकुन्। जब मैले आफ्नो दृष्टिकोणलाई परिवर्तन गर्न थालेँ, तब मैले काम गर्ने ठाउँमा अरूलाई सेवा गर्ने साना साना अवसरहरू देख्न थालेँ, जस्तै सहकर्मीलाई कुनै परियोजनामा सहयोग गर्नु, कुनै व्यक्तिले आफ्नो सङ्घर्षलाई सुनाउँदा ध्यानपूर्वक सुन्नु वा हौसला दिने शब्दहरू बोल्नु आदि आदि। यी साना देखिने कामहरूले मलाई नयाँ उद्देश्यको अनुभूति दिलाए। अब मेरो काम केवल कार्यहरू पूरा गर्ने कुरा मात्र रहेनन्, तर मेरो वरिपरि भएका मानिसहरूलाई परमेश्वरको प्रेमलाई प्रतिबिम्बित गर्ने माध्यम समेत बन्न थाले। जब हामी आफ्नो उद्देश्यको बारेमा अनिश्चित भएको महसुस गर्छौँ, तब हामी आफ्नो काम परमेश्वरलाई समर्पण गर्न सक्छौँ। हामीले सामान्य वा चुनौतीपूर्ण क्षणहरूमा पनि परमेश्वरले अर्थ प्रकट गरिदिनु भएको होस् भनेर प्रार्थना गर्न सक्छौँ। जब हामी विश्वास गर्छौँ कि परमेश्वर हाम्रो माध्यमबाट काम गर्दै हुनुहुन्छ, तब हामी निश्चित हुन सक्छौँ कि प्रभुलाई सम्मान गर्ने कुनै काम सानो हुँदैन। आमेन। आजको विचार, परमेश्वरले मानव जीवनका सबै अनिश्चित समयहरूमा पनि उद्देश्य ल्याउन सक्नुहुन्छ। प्रार्थना। हे प्रभु, जब हामी आफ्नो दैनिक जीवनको व्यस्ततामा हराएको जस्तो महसुस गर्छौँ, तब हामीलाई तपाईँको मार्गदर्शनमा भरोसा गर्न सहायता गर्नुहोस् र तपाईँको सेवा गर्दै जीवनको उद्देश्यलाई भेट्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक पिटर क्यू, सिङ्गापुर। आजको प्रार्थनाको विषय, आफ्नो काममा उद्देश्य खोजिरहेका मानिसहरूका निम्ति।